आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम क्रसटकमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रसटकमा हामी विभिन्न गतिविधिहरूको विषयमा कुराकानी गर्छौँ। विशेष गरी समसामयिक, राजनीतिक, आर्थिक, त्यसै गरी शैक्षिक विषयमा हामी बहस गर्ने गर्छौँ। र आज हामी पछिल्लो समयमा कोभिड-19 कोरोना भाइरसले नेपालको शैक्षिक क्षेत्रमा पारेको प्रभावको विषयमा विशेष गरी चर्चा अनि परिचर्चा गर्नेछौँ। बढी भिडभाड हुने ठाउँमा अब विद्यालय बन्द गर्नुपर्छ भनेर बहस गरिरहेको छ भने यता निजी आवासीय विद्यालयहरूले स्कुलहरू बन्द गर्नु हुँदैन भनेर एक खालको बहस गरिरहेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि निजी तथा आवासीय विद्यालय प्याव्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेलसँग विशेष गरी शैक्षिक बहस गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै
अब तपाईँहरू यो सरकारले शैक्षिक क्षेत्रमा बढी भिडभाड हुँदैछ, शैक्षिक क्षेत्र बन्द गर्नुपर्छ भनेर त तपाईँहरूले होइन, शैक्षिक क्षेत्र बन्द गर्नु हुँदैन, विद्यालयहरू बन्द गर्नु हुँदैन भनेर आवाज उठाइरहनु भएको छ।
ज्यू।
भनेको यो निजी विद्यालयहरू अथवा विशेष गरी विद्यालयहरूमा अथवा बच्चाहरूलाई चाहिँ यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमित नहुने अथवा त्योबाट बच्न सक्ने स्थिति भएर हो।
यस्तो छ, निजी क्षेत्रका विद्यालय मात्रै होइन, नेपाल सरकारले पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले भन्नुपर्छ, सङ्घीय मन्त्रालय अन्तर्गत सङ्क्रमितहरू बिस्तारै बिस्तारै देखिन लागेको हुनाले विशेष गरेर विद्यालय अलिकति बढी भिडभाड हुने ठाउँ लगायत अन्य चाहिने सिनेमा हलदेखि लिएर बजार, नाइट क्लबहरूलाई पनि रोक्नुपर्छ भनेर शिक्षा मन्त्रालयलाई सिफारिस गरेको परिस्थिति थियो। शिक्षा मन्त्रालयले सरोकारवाला निकायहरूसँग छलफल गरेर सिसिएमसीलाई सिफारिस गर्यो। सिसिएमसीले तत्कालै यो विषयमा चाहिने बन्दै गरिहाल्नुपर्छ भन्ने होइन, यसलाई चाहिने विश्लेषण गरेर तथ्यगत कुरो के हो त्यसको जानकारी लिएर मात्रै हामीले निर्णय गर्नुपर्ने परिस्थिति हुन्छ। यसको लागि सङ्घीय स्तरबाट निर्णय होइन, स्थानीय तहमा नै यसको अधिकार प्रत्यायोजन गरिनुपर्छ भन्ने निष्कर्षसहित आएको विषयलाई स्वास्थ्य मन्त्रालयले अलिकति आफ्नो जिम्मेवारीगत क्षेत्र भोलि बिहान जवाब दिनुपर्ने भएको हुनाले भोलि कुनै त्यस्तो भइहाल्यो भने मैले त भनेको थिएँ नि भन्ने अर्थबाट नेपाल सरकारलाई नै अनुरोध मूलक ढङ्गबाट आएको हो। यो महामारीको रूपमा फैलिएर त्यसबाट चाहिँ भर्खरै आजकै दिनमा भोलिकै दिनमा भागिहाल्नु पर्ने परिस्थिति पनि होइन। र फेरि हामीले अनुभव पनि के छ त भने एकजना सङ्क्रमितदेखि लिएर दसौँ हजारसम्मको सङ्क्रमित हुँदाखेरिको अवस्था, एकजना हुँदा हामी बन्द गरेर बसेको हाम्रो इतिहास छ। दसौँ हजार भदौ असोजतिरको यहाँ आँकडा हेर्नुभयो र असोजबाट हामीले विद्यालय चलाउँदाखेरि 10,000 भन्दा 20-22 हजारको सङ्क्रमित हुँदाखेरि हामीले विद्यालय चलाएको अवस्था हो।
तर तपाईँहरूले देखिरहनु भएको छ नि, विश्वमा एकदमै विकसित देशहरूमा पनि दोस्रो चरणको लकडाउन सुरु भएको छ, किन भन्दा नयाँ प्रजातिको कोरोना भाइरस आयो भनेर।
हजुर हजुर,
भनेपछि तपाईँहरूले होइन, हामीले सरकारलाई साथ दिन्छौँ, स्वास्थ्य मन्त्रालयलाई साथ दिन्छौँ, केही समयको लागि बच्चाहरूको अथवा विद्यार्थीहरूको भविष्यमाथि खेलागार गर्नु हुँदैन, रोगले सानो ठुलो धनी गरिब कसैले छोड्दैन होइन, हामीले बन्द गरेर केही समयको लागि बन्द गरेर साथ दिन्छौँ भन्ने ठाउँमा होइन बन्द गर्न हुन्न भन्ने कारण के?
धनी गरिब भन्दैन। होइन, हामीले यसो भनेको बन्दै गर्नु हुँदैनको मतलब कहिलेसम्मको बन्दाबन्दी हो त, एउटा निश्चित हुनु पर्यो नि। अघिल्लो
कोरोना भाइरस नसिदिन जानेको भन्दा
वर्ष हाम्रो के भयो थियो भने कोभिड-19 को प्रारम्भ भएपछि वार्षिक परीक्षाको अन्तिममा छौँ हामी। बच्चा बच्चीहरूले जति पढे, 8-9 महिना पढे, त्यसको चाहिँ नि उनीहरूले आफ्नो मूल्याङ्कन के हुने हो भनेर एउटा उत्साहित अन्तिम शैक्षिक सत्रको अन्त्यमा उनीहरूको उत्साह छ, उमङ्ग छ, म माथिल्लो कक्षामा जाने हो, मेरो मूल्याङ्कन हुन्छ, मैले चाहिँ नयाँ कपडा र नयाँ पुस्तक लिएर चाहिँ फेरि नयाँ कक्षामा प्रवेश गर्ने हो। त्यो मनोविज्ञानलाई के हामीले कुल्चन सक्छौँ? त्यसले भोलि बिहान जसरी अघिल्लो वर्ष 6-6 महिना चाहिँ नि बालबालिकाहरू सङ्क्रमणको चपेटामा परेर घरभित्र लकडाउन भएर बस्दाखेरि उनीहरूमा मनोवैज्ञानिक असर परेको स्थिति के हो त्यो त्यतातिर हिजो मैले भन्दैछु, हिजो नेपाल सरकारले कमसेकम यो वार्षिक परीक्षाको सङ्घारमा छौँ, जेठलाई भनेको छ वैशाख मसान्तसम्म परीक्षा सक्याउनुहोस् भनेर भन्न सक्ने स्थिति रहँदैन र किन त्यतातिर नसोचेको?
तर
यसका व्यवस्थापकीय पाटोलाई कहीँनिर पनि नेपाल सरकारले बोल्न सकेको अवस्था छैन। मात्र एउटा के स्थिति देखियो त भन्दाखेरि बन्द गर, सजिलो छ त। बन्द गर्न जति भन्न जति सजिलो छ, कार्यान्वयनको पाटो त्यति नै कठिन छ। त्यसो भएको हुनाले बन्द गर्नुको पछाडि भोलि कहिले खुल्ने हो त, यसको स्थिति कति हदसम्म कति सङ्क्रमित भयो भने हामी अगाडि बढ्ने हो नबढ्ने हो, कतिसम्मलाई राज्य संयन्त्रले थेग्ने हो, हैन? दुईटा देखिए पनि बन्द गर, 1000 देखिए पनि बन्द गर, 1500 देखिए पनि बन्द गर भन्ने अर्थले त निकास दिँदैन।
अब स्थिति त भयानक हुँदैछ नि। तपाईँको छिमेकी देशहरूमा, लगभग विभिन्न विकसित देशहरूमा पनि लाखौँ मान्छेहरू मरे, अब नेपालमा पनि त्यो भयानक स्थिति त आउँदैछ नि।
निश्चित रूपमा हामी यो भयानक स्थितिलाई हामी न्युत्याउने हामी को हो र त्यस्तो दुस्साहस गर्ने। तर के हो त भने व्यवस्थापकीय शैलीमा अस्ति तपाईँले चाहिँ नि स्वास्थ्य मन्त्रालयले गरेको सिफारिसमा सरकारवालालाई छलफल गरेर नेपाल सरकारले किन निर्णय गर्न सकेन? फेरि पुनः चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ फेरि परिपत्र गर्नुपर्ने जरुरी के हो?
जस्तै बच्चाहरूलाई चाहिँ कोभिड कोरोना भाइरस लागेको छैन भनिरहँदा अहिले 7 वर्षको, 8 वर्षको, 18 वर्ष मुनिकालाई धेरै तपाईँ रूपन्देहीमा पनि त्यस्तो केस देख्न सक्नुहुन्छ।
देखिन्छ। हजुर,
भन्न खोजेको हो, तपाईँले बच्चाहरूलाई अथवा फी उठाउनको लागि अभिभावकको लागि खोल्ने भनेर भनेको कि सरकारलाई समर्थन गर्नुपर्छ, यो भयावह अवस्थामा भन्न खोजेको।
हैन, हामीले बच्चालाई चाहिँ जोखिममा राखेर के हामी जीवित रहन सक्छौँ र? अनि हाम्रो चाहिँ संस्थाहरू जीवित रहन सक्छ र? त्यो त हामी कल्पनै गर्न सक्दैनौँ। तर के हो होइन त भन्दाखेरि काठमाडौँमा भएको एउटा घटनाले, नेपालगञ्जमा भएको अर्को घटनाले समग्रतामा चाहिँ के होइन त भन्दाखेरि दूरदराजमा रहेका विद्यालयहरू जहाँनिर सुरक्षित छन्, जुन जुन गाउँपालिका स्तरमा चाहिँ त्यहाँ एउटा पनि सङ्क्रमित छैन, अनि सोलो डोलोमा सबैलाई चाहिँ राखेर लिएर जाँदाखेरि त्यसले त निजी क्षेत्र मात्रै होइन, अब त बाल मनोविज्ञानलाई पनि त्यसले असर गरेको छ। भोलि पढ्ने बालबालिकाहरूले आज हेर्नुहोस्, गत साल एसएलसी एसई एक्जाम चाहिँ नभएको कारणले आज बच्चाले पढ्दैन, हैन? अहिले पनि एक्जामको माहौल चाहिँ हामीले बन्द गरिदियौँ भने अनि कति वर्ष चाहिँ हामीले बच्चाको चाहिँ त्यो साइकोलोजीलाई चाहिँ जिम्मेवार को हुने हो? त्यसो भएको हुनाले हामी बन्द नगर्ने पक्षमा होइन, हामी बन्द गर्छौँ, सरकारले भनेको मान्ने कुरामा हामी पनि त्यही देशका नागरिक हो। तर के होइन त भन्दाखेरि कमसेकम अहिले सङ्क्रमणको सङ्ख्या त त्यो स्थितिमा आएको अवस्था त होइन, सामान्य सुरुवात भएको छ। एक हप्ता 10 दिनको यो बहस र छलफल गर्नु भन्दा त ल हामीले यतिखेरबाट परीक्षा सुरु गरौँ, जहाँ जहाँ जति पढाउनु भएको छ निरन्तर शिक्षण सिकाइ पद्धतिमा हामी लागेका छौँ, जति सिकेका छन् त्यसैलाई आधार मानेर वार्षिक परीक्षा कायम गरेर बच्चाको मनोबललाई उच्च राखेर विद्यालय बन्द गर्नुपर्ने परिस्थिति हो भने बन्द गरौँ भनेर जान किन सकिँदैन र? सकिन्छ नि त। आज पनि स्कुल चलेका छन्, भोलि पनि स्कुल चल्लान्, पर्सि पनि चल्लान्। यो बहस हामी अनावश्यक रूपमा गरिराखेका छौँ। तर सोच्नुपर्ने निकायले सरकारवालालाई बोलाएर छलफल गरेर एउटा कार्यक्रम तय गर्नुपर्ने होइन र?
यो विषम परिस्थितिको कारणले गर्दा सरकारले केही निर्णय गर्ला।
हजुर
अब म अलिकति निजी, विशेष गरी रूपन्देहीकै कुरा गरौँ।
हजुर
अहिले कोभिडलाई केही स्कुल, म स्कुलको नाम नलिउँ, केही स्कुलहरूको स्थिति विद्यार्थीहरू डराए, अभिभावकहरू डराए, होइन केही अभिभावकहरूले अब मैले बच्चाहरू पठाउन्न भन्ने स्थिति पनि आइसकेको छ।
हजुर हजुर।
तपाईँहरूले होइन खुल्नुपर्छ खुल्नुपर्छ, विद्यार्थीलाई पठाउनुपर्छ भनिरहँदा यो यस्तो स्थितिमा प्याप्सनले होइन सरकारले भन्नुभन्दा पहिले प्याप्सनले निर्णय गरेर होइन स्थिति भयावह हुँदैछ, त्यो कारणले हामीले मध्यनजर गर्दै स्कुल बन्द गर्ने भन्न किन नसक्ने भनेको तपाईँले सरकारकै आदेश कुर्नुपर्ने।
नेपाल सरकारले जेठ मसान्तलाई शैक्षिक सत्र भने तापनि सङ्क्रमणको बढ्दो लहरलाई मध्यनजर गर्दै वैशाखभित्र सम्पूर्ण वार्षिक परीक्षाहरू सम्पन्न गरेर अगाडि बढ्न भनेर निर्देशन गरिसकेको छ। जहाँसम्म अहिले रूपन्देहीमा देखिएको सङ्क्रमणका कुराहरू गर्नुहुन्छ भने संस्थागत विद्यालयभित्र यो समस्या छैन।
तपाईँहरूले जेठ मसान्तको भित्र इक्जाम गराइरहन भन्दा तपाईँले वैशाखमा सारे भन्ने कुरा गर्नुभयो नि, यहाँ केही तर्कहरूको पनि छन्। मैले तपाईँलाई कसरी भनौँ भन्दा केही अभिभावकहरूले गुनासो गरेका छन्, विद्यार्थीहरूले यो कोभिडको कारणले गर्दा फी नदिएर अनि एक महिना अगाडि इक्जाम गराइसकेपछि इक्जामको बेलामा प्रवेश पत्र चाहिन्छ, त्यसको लागि चाहिँ फी नदिएसम्म प्राइभेट स्कुलहरूले चाहिँ प्रवेश पत्र दिँदैन। त्यो कारणले गर्दा विद्यार्थीसँग भएको बाँकी भएको फी असुल्नको लागि पनि वैशाखमा बनाउँदैछ भन्ने कुरा पनि आएको छ कि छैन? यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यसमा त दुईटा कुरा हो। अभिभावकजीहरूको व्यवसाय चलेको छ अहिले पछिल्लो समयमा, सबैका कारोबारहरू चलेका छन्। हाम्रा शिक्षकले खानुपर्ने कि नपर्ने, हाम्रा शिक्षकहरू बाँच्नु पर्ने कि नपर्ने?
सबै
अनि निजी क्षेत्र भनेको त हामीले त लुकाएर छिपाएर त मागेको विषय त होइन, तपाईँले देखिराख्नु भएको छ। राज्यले जिम्मेवारी लिएको निकायले त तपाईँको प्रवेशपत्र लिएर शुल्क लिएर अनि बच्चाको नामबाट नभएर अभिभावकको नाम लिएर अनुदानको रकम पनि नदिएसम्म परीक्षा नदिने परिपाटी यहाँ छ। हामी त स्पष्ट रूपमा हामीले त ढाँटेका छैनौँ, छलेका छैनौँ। वार्षिक रूपमा भर्ना गर्ने क्रममा यति शुल्क लाग्छ, यति शुल्क तिरेर विद्यार्थीको पठन पाठन अगाडि बढाउने हो। महिना महिनामा तिर्नुपर्ने शुल्क कमसेकम वर्षको अन्त्यमा माग्नु के अपराध हो?
तपाईँहरूले मैले उदाहरण चाहिँ रूपन्देहीमा केही अभिभावकले उसले विदेशमा गएर कमाएर विदेशमा कोभिडको कारणले जागिर छुट्यो, एउटा प्राइभेट बोर्डिङ स्कुलमा पढाउँथ्यो, र उसले फी नदिए, कोभिडको कारणले फी नदिएको कारणले स्कुलबाट विद्यार्थी निस्केर जा भनेर तपाईँ प्याप्सनको सदस्य भएको स्कुलले भनेको छ, त्यसको जिम्मेवार को हुने?
हाम्रो समस्याको लागि हजुर त्यस्तो घटना मेरो जानकारीमा छैन प्याप्सन सदस्य विद्यालयको सन्दर्भमा। हामीले कोभिड प्रारम्भ हुँदाखेरि जो हामीले विद्यालय
तपाईँले त्यो प्रमाणसहित भयो भने कारवाही गर्नुहुन्छ?
निश्चित रूपमा हामीले त्यो बच्चाको पढ्ने वातावरण र उसको पढ्ने रियलिटीमा आउनु पर्यो, यथार्थमा प्याप्सन रूपन्देहीमा नीतिगत रूपमा अथवा लिखित रूपमा जानकारी हुनु पर्यो। हामीले तमाम विद्यार्थीहरूलाई त्यसरी पढाएका छौँ। यो भनेको सरासरी निजी विद्यालयहरूमाथि लगाइएको आरोप हो, यसको म टोटल्ली खण्डन गर्छु।
तपाईँको सङ्गठनमा भएको
किनभने सङ्गठनलाई वैधानिक रूपमा जानकारी नदिने, आफ्ना व्यक्तिगत चाहिने समस्याहरू त्यहाँ होलान्, अन्य केही कुराहरू होलान् होइन। यहाँ त कस्तो छ भने हुने खानेले पनि बरु सामान्य मान्छेले शुल्क तिर्छ, तर जो सम्भ्रान्त छ, जो अलिकति चाहिँ आफूलाई चाहिँ आर्थिक रूपबाट समृद्ध ठान्दछ, उसैले नि के हो त भन्दा शिक्षकको समस्या नबुझेको हाम्रो अनुभव छ। तर सामान्य परिवार जसले वास्तवमा रूपन्देही जिल्लाको कुरो गर्ने हो भने त यहाँ त हामी मध्यम खालका न्यून खालका पारिवारिक आर्थिक हैसियत भएका चाहिँ अभिभावकजीहरू अधिकतर हुनुहुन्छ हामी कहाँ। त्यसो भएको हुनाले निजी विद्यालयका सदस्य कहीँ कतै त्यस्तो कसैले गर्नुभएको रहेछ भने प्याप्सन रूपन्देहीले त्यो छात्रवृत्तिको पनि घोषणा गरेर त बच्चालाई हामीले पढाउने कुरामा हामी पूर्ण जिम्मेवार छौँ।
तपाईँहरूले त आफ्नो सदस्य स्कुललाई त तपाईँले संरक्षण गर्नुहुन्छ, कहाँ कारवाही गर्नुहुन्छ? गर्नुहुन्छ?
किन नगर्ने?
प्याप्सनको हिम्मत छ?
संस्थाको नियमभन्दा बाहिर जाने कुनै पनि सदस्य विद्यालय हाम्रो संस्थाको विद्यालय हुँदैन।
अब मैले तिलोत्तमाको केही स्कुलहरूले कोभिडको बेलामा जबरजस्ती शुल्क उठाएर न्युज पनि आयो, तपाईँले हेर्नुभयो होला। केही विद्यार्थी सङ्गठनहरूले स्कुलहरूमा ज्ञापन पत्र बुझाए, प्याप्सनमा ज्ञापन पत्र बुझाए, तालाबन्दी समेत पनि गरे।
हजुर,
त्यो बेलामा प्याप्सन रूपन्देहीले होइन यो बेलामा पैसा उठाउने होइन भनेर कारवाही गर्न सक्यो, आवाज उठायो।
दुईटा कुरा थियो त्यतिखेर, म स्पष्ट भन्छु। त्यतिखेर विद्यार्थी सङ्गठनहरूले एउटा कुरा के हो त भन्दाखेरि जुन विद्यालयले जतिखेर पैसा उठाएको थियो त्यो राज्यको नियमले उठाउन पाउने भनेर तोकीको परिस्थितिमा उठाइएको अवस्था थियो है। त्यो कुरा म क्लियर छु। हामी विद्यार्थी सङ्गठनसँग पनि बस्यौँ, पछि विद्यार्थी सङ्गठनहरूसँग बसिसकेपछि हामी सहमति गर्दाखेरि अब यसो रहेनछ, नीतिगत रूपमा यो रहेछ। हामीले नेपाल सरकारले एक महिनाको हो नि छुट दिएको, टोल र तिलोत्तमाको हकमा 3-3 महिनाको, ग्रामीण क्षेत्रमा जुन दिन बच्चा बच्चीले चाहिँ स्कुल टेके त्यो दिनबाट चाहिँ शुल्क लिएका छन्। त्यतिखेरसम्म शिक्षक साथीहरूको समस्या, हाम्रा शिक्षक साथीहरूले मलाई फोन गर्नुभयो, मलाई खाना भएन, के गर्ने हो? मैले भने आउनुहोस् यतै बसेर तरकारीको व्यापार गरौँ, तरकारी चाहिँ सूर्यपुरातिर पाउँछ, बुटोल लगेर बेचौँ। त्यसरी पनि हामीले स्थानीय सरकारलाई प्रारम्भिक चरणमै होइन तपाईँको चाहिँ राहत प्याकेजहरू प्याप्सन रूपन्देही अन्तर्गत सहयोग गरेको यहाँहरूको मिडियाले पनि प्रसारण गरेको।
जबकि कोभिडको बेलामा असारसम्म साउनसम्म कुनै पनि स्कुल चलेको छैन। अनलाइन क्लासहरू तपाईँहरूले सञ्चालन गरिरहँदा अनलाइन क्लासहरू सबैजनाले पर्याप्त इन्टरनेटको सुविधा नभएको कारणले अनलाइन क्लासहरू पढिरहेको छैन। तर तपाईँको सदस्य भएका स्कुलहरूले अनलाइन क्लास नलागेका व्यक्तिहरूले पनि नपढे पनि हामीले पढाएको, तपाईँ आउनु भएन, तपाईँको समस्या पैसा दिनुपर्छ भनेको छ।
अब त्यस्तो तो अब तपाईँहरूको तथ्याङ्क अब कहाँबाट ल्याउनु भएको हो होइन?
तपाईँले खुलेर भन्नुहोस् न,
निराधार कुरो त अब तपाईँहरूले कसरी बोल्नु भएको छ यो आधिकारिक होइन।
यो आधिकारिक हो कि होइन?
किनभने यदि तपाईँहरूको समस्या हो भने प्याप्सन रूपन्देही वैधानिक सङ्गठन यहाँ छ, सम्पूर्ण ढङ्गका समस्याहरूलाई कोअर्डिनेट गरेर बेटर सोल्युसन निकाल्नको लागि हामी चाहिँ नेतृत्व पङ्क्तिमा छौँ। अनि फोरुममा यो कुरा उठाउने तर कार्यालयमा चाहिँ वैधानिक ढङ्गले यो विद्यालयले यसो गर्यो भनेर नआउनुको पछाडि कारण के त?
अब शैक्षिक क्षेत्रमा अहिले पछिल्लो समयमा शैक्षिक संस्थाहरू भूमाफिया जस्तै भयो भनेर त आरोप लागेको छ नि प्राइभेट शैक्षिक संस्था, यसलाई लिनुहुन्छ कि होइन?
हजुर,
किन भन्दा कोभिडको बेलामा तपाईँकै केही बुटोलका केही स्कुलहरूले भर्ना शुल्क बढाएका छन्, मन्थली फी बढाएका छन्, जबरजस्ती दिनै पर्छ भनेका छन्।
गलत हो। गलत कुरामा बहस गर्नु सान्दर्भिक हुँदैन। किनभने म अध्यक्ष हुँ, मैले बुटोलको मिटिङमा पनि एटेन्ड गरेको छु, तिलोत्तमाको मिटिङमा पनि एटेन्ड गरेको छु। प्याप्सन रूपन्देहीले चाहिँ नि यत्रो एनाउन्स गरेको छ यो वर्ष शुल्क कसैको बढ्दैन भनेको छ, अनि तपाईँले कसरी भन्नुहुन्छ कि बढाएका छन् भनेर?
तपाईँले स्कुलहरूको सबै केही विद्यार्थीहरूको तपाईँको स्कुलहरूको त्यहाँ हेर्नु भएको छ, कहाँ के छ भनेर गुनासोहरू सुन्नुभएको छ, तपाईँले तपाईँको सञ्चालकहरूको मात्रै गुनासो सुन्नुभएको छ, तपाईँ त्यहाँ गएर स्कुलको विद्यार्थीहरूको अभिभावकको गुनासो सुन्नुभएको छ कि छैन?
किन हामी मजाले सुन्छौँ, हामी पुरापुर फोरुममा उपलब्ध छौँ, हाम्रो वैधानिक सङ्गठन छ, हाम्रो कार्यालय छ, होर्डिङ बोर्ड छ। अब त्यसमा चाहिँ नि कसैले व्यक्तिगत रूपमा तब कसैको कुनै अपेक्षा होला होइन, त्यो अपेक्षा पुरा भएन भनेर अनि त्यो विषयलाई ट्विस्ट गरेर अनि संस्थागत विद्यालयका सोल होलमा चाहिँ नि बदनाम गर्ने खालका चाहिँ प्रवृत्तिहरू धेरै छन्। त्यो प्रवृत्तिसँग पनि हामी पूर्ण रूपमा परिचित छौँ। तर के होइन भने सत्य कुरा के हो त भन्दाखेरि अहिले कोभिडको बेलामा हामीले यथेष्ट रूपमा अभिभावक वर्गलाई मर्का परेको विषयलाई हामीले मध्यनजर गरेर हाम्रा शिक्षक साथीहरूलाई बचाउने प्रयोजनका लागि नेपाल सरकारले गरेको निर्णयभित्र बसेर हामीले शुल्क लिएको अवस्था हो। धेरैजसो ठाउँमा त नेपाल सरकारले एक महिनाको शुल्क असारसम्म भनेर नगरपालिकाहरूले घोषणा गरे, त्योभन्दा अगाडिको शुल्क कसले लिएको छ ल भन्नुहोस्? तपाईँको स्थानीय सरकारले गरेको कुरा लिन पाउनुहोस् भनेर बहस छलफल गर्न मिल्छ?
तपाईँले विद्यार्थीहरूले नपढाएको जति महिना पढेको छैनन् त्यसको शुल्क नले भनेको होइन?
दुईटा कुरा, तपाईँ त्यो त्रिभुवन युनिभर्सिटीमा भर्ना हुनुहुन्छ होइन, एउटा कार्यक्रम हो नि, कार्यक्रममा प्रवेश गरिसकेपछि म क्याम्पसै गएको होइन शुल्क तिर्दिनँ भन्न पाउनुहुन्छ? मलाई जवाब दिनु त मिल्छ? यो त सब्जी बजार होइन नि, सब्जी बजार होइन। त्यहाँका शिक्षकले त्यो बच्चालाई फेरि त्यसको भविष्यको लागि जति सिक्नुपर्ने कुराहरू हो उसले अतिरिक्त मेहनत गरेर अतिरिक्त परिश्रम गरेर उसलाई काबिल बनाउने अनि एडिसनल फेरि छुट्टै माग्न पाइन्छ?
अतिरिक्त पढाइ बाबत पनि त तपाईँको प्राइभेट सेक्टरको स्कुलहरू त लिन्छ त।
होइन, एउटा कार्यक्रमभित्रको कुरो हो। मानव तपाईँ कक्षामा 20-25 जना बच्चा बच्ची छन्, 2 महिनापछि एउटा बच्चा आउनुभयो अनि उसलाई हामीले व्यवस्थित गरेर उसको क्षमतालाई चाहिँ माथि उठाएर कक्षामा मेहनत गरेर ल्याउनु पर्ने कि नपर्ने? अनि मैले कक्षामा 40 जना 20 जना विद्यार्थी छन्, भाग गरेर तपाईँको तलब जति आउँछ त्यही दिन्छु भनेर तपाईँ शिक्षक भएर मान्नुहुन्छ? त्यो त मान्ने कुरै पनि भएन।
के कसरी व्यवस्थापन भन्ने कुरा छ कि?
त्यसको मतलब के हो भने यो शिक्षा क्षेत्रको मूल्यको कुरो सेवा क्षेत्र हो। एउटा वकिलले 5,000 पनि बहस फिस तोक्न सक्छ, 10,000 पनि बहस फिस तोक्न सक्छ। उसको काबिलियत, क्षमता, योग्यता, उसको गुणस्तरीयताका आधारमा शिक्षा शुल्कहरू चाहिँ फरक फरक हुन सक्छन्। तर समग्रतामा अहिले पछिल्लो समयमा स्थानीय तहले के गरेको छ त भन्दा रूपन्देही जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने रूपन्देही जिल्लाको शैक्षिक गुणस्तरको मूल्याङ्कन गर्नुहोस् र यहाँबाट चाहिने अभिभावकले तिरेको शुल्कको मूल्याङ्कन गर्नुहोस् र यसलाई कम्पेयर गरेर तपाईँ धेरै टाढा जानु पर्दैन, पोखरा जानुहोस्, काठमाडौँ जानुहोस्, विराटनगर जानुहोस् अनि हाम्रो शुल्कको तुलना गर्नुहोस्।
भनेपछि ठुला स्कुल, पुराना स्कुल, भनेपछि ठुला स्कुल, चलेका स्कुल, अलिकति पावर र पहुँचमा भएका स्कुलहरूले जति लिँदा पनि हुन्छ, ढाड सेकिन्छ जति लिँदा पनि केही फरक पर्दैन, त्यसै भन्न खोज्नुभयो।
कहाँनिर यो ढाड सेकिने भने कति रकमले ढाड सेकिने मलाई
जति मैले भनिरहेको छु, मैले भन्न खोजेको तपाईँको प्याप्सनहरूले एबिसी
दुईवटा कुरा, ढाड सेकिने भन्ने विषय हुँदैन। नेपाल सरकारले तोकेको शुल्क मापदण्डभित्र हामी बस्छौँ। तपाईँ अथवा मेरो अथवा अर्को कसैको सन्तान पढ्न चाहेको छ, योग्य सक्षम छ भने हामीले छात्रवृत्ति दिएका छौँ। त्यो छात्रवृत्ति पनि फेरि के हो त?
एउटा स्कुलमा कतिजनाले छात्रवृत्ति दिनु भएको छ?
10% छात्रवृत्ति पाएको।
10%। कतिजना विद्यार्थीको लागि? टोटल भनेको टोटल विद्यार्थीको 10%
10% भन्नुको अर्थ कति हो? हजुर, हिसाब गर्नुहोस् त,
भनेको प्याप्सन रूपन्देहीको प्रत्येक स्कुलहरूले 10% विद्यार्थीले छात्रवृत्तिमा पढाएको छ।
नगरपालिका गएर सोध्नु न दिएछ कि छैन भनेर।
अब कुरा गरौँ यो कोभिडको छ। अब रूपन्देहीको निजी विद्यालयहरूले अब यो अहिले भयावह स्थिति आउँदैछ, अब निजी विद्यार्थी सङ्गठन कसरी अगाडि बढ्छ?
हजुर, भोलि डिसिएमसीको बैठक छ। यद्यपि हामीले सर्वेक्षण पनि गरिरहेका छौँ, नामै त नभनौँ, एउटा दुईवटा नगरपालिकाका मेयर साहबहरूले आजकै बैठकबाट, आजकै मितिको बैठक पनि म तपाईँलाई भनिदिन्छु, ढुक्क भएर स्कुल चलाउनुहोस्, जेठको समथिङ छ, भोलि बिहान डिसिएमसीको निर्णयले परिवर्तन गरिदियो भने उहाँ करेक्सन हुनु होला, अहिले किन भनौँ होइन, मेरो चाहिँ जानकारीमा आएको विषय हो।
कुन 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 नगरपालिकाको?
किनभने उहाँहरूले फेरि भन्नुभएको छ भोलिको मिटिङ छ त्यहाँ पनि हेरौँला भन्ने आशयका कुरा पनि गर्नुभएको छ एउटा पाटो।
भनेपछि
अर्को पाटो फेरि यही रूपन्देहीको नगरपालिका हो, 12 गतेबाट परीक्षा लिएर 20 गते सक पनि भन्नुभएको छ होइन। अब काठमाडौँ तपाईँले हेर्नुहुन्छ भने काठमाडौँका नगरपालिकाले के भन्यो त भन्दा महानगरभित्रका अथवा त्यो जिल्लाभित्रको जहाँ जहाँ जुन जहाँ गाउँपालिकामा समस्या छ त्यहाँनिर समग्र सबै विद्यालय पनि होइन, जुन विद्यालयमा जहाँनिर समस्या हुन्छ 5 दिन 7 दिन यो कोरोनाको लहरलाई ब्रेक गर्ने र चाहिँ जीवनशैलीलाई चाहिँ के गर्ने हो त भन्दाखेरि अगाडि बढाउने, यो ढङ्गको निर्णयहरू पनि भइरहेका छन्।
बन्द गर्ने, सब अगाडि बढाउने।
त्यसो भएको हुनाले हामीले हिजोबाट पाठ सिकेर नेपाल सरकारले जहाँनिर समस्या हो त्यहाँनिर, जहाँनिर घाउ लागेको छ त्यहाँनिर उपचार गर्ने हो, घावै नलागेको ठाउँमा मलमपट्टि दलेर पो कसले स्याबासी भन्ने हो र, होइन र ल भन्नुहोस् त। त्यसो भएको हुँदाखेरि हामी के चाहन्छौँ त भन्दा विद्यालय वार्षिक परीक्षा यो वैशाखभित्र सक्याउने गरी सबै स्थानीय तहले यसलाई सहजीकरण गर्न पर्यो। अभिभावकजीहरूको पनि चाहना छ। हिजो सायद तपाईँले बिबिसीको सामान्य स्याम्पलिङ इन्टरभ्यू पनि हेर्नुभएको थियो होला, सुन्नुभएको थियो होला होइन। अधिकांश बालबालिकाहरू घरमा भन्दा विद्यालयमा सुरक्षित, किनभने कोभिड हो भन्दैमा लकडाउन कम्प्लिट छैन, बच्चा निस्केर चाहिँ गाउँ गाउँमा चाहिँ सबै वल्लो गर पल्लो गर यतातिर झुलिरहेको अवस्था छ।
तर जति स्कुलमा भिडभाड हुन्छ त्यति भिडभाड त गाउँमा त हुँदैन होला नि।
बच्चा भित्र जाँदाखेरिको त्यसको व्यवस्थापन, व्यवस्थापकीय कौशलता, त्यसभित्र चाहिँ अपनाउनु पर्ने मापदण्डहरू हामीले अपनाएका छौँ। तपाईँले यहीँ हुनुहुन्छ, म यहीँ छु, यसै वर्षको कुरो हो। असोज महिनामा सङ्क्रमित सङ्ख्या कति थियो भन्नुहोस् त? हामीले स्कुल खोलेको होइन, हामीले चाहिँ कम्प्लिटली विद्यार्थीहरूलाई सुरक्षा प्रदान गरेको होइन। त्यसमा नै हामी निरन्तर हुन सक्छौँ, हामी त्यतिको काबिल छौँ। म त घमण्ड गर्दिनँ, तर राम्रो व्यवस्थापन गर्दा गर्दै यो न्यूनीकरण गर्ने र लहरलाई चाहिँ अगाडि जाने विषयमा प्रत्येक ठाउँमा, प्रत्येक चरणमा, प्रत्येक कक्षामा हामी सेनिटाइजेसन गर्ने, मास्क लगाउने अनि सिफ्टमा विद्यालयहरू चलाउन सुरु भइसक्यो। आजैबाट चाहिँ ठुला विद्यालयहरूलाई हामीले त्यो निर्देशन गरिसकेका छौँ। भने परीक्षा चलाउनु पर्ने विषयमा पनि हामीले 3 चरणमा परीक्षा चलाएर एउटा बेन्चमा 2 जना विद्यार्थी राखेर हामी परीक्षा लिने वातावरण सिर्जना गरिदिनुहोस् भन्दाखेरि कतिपय नगरपालिकाले नसुन्ने, अब कतिपय नगरपालिकाले वैशाखसम्म के अरे जेठसम्म चाहिँ ढुक्क भएर चलाउनुहोस् भन्ने, अनि हामी नागरिक होइन र हामी पिल्सेको अवस्थालाई चाहिँ कसले मूल्याङ्कन गर्ने? त्यसो भएको हुनाले यसलाई व्यवस्थित रूपबाट चलाउनको लागि भोलि डिसी जिल्ला स्तरीय चाहिँ कोभिड व्यवस्थापन समितिको चाहिँ बैठक 11 बजे आह्वान गरिएको छ। त्यहाँ पनि हामी सम्बद्ध निकायहरू छलफल गरौँला। बालबालिकाको भविष्यलाई जोखिममा राखेर विद्यालय चलाउने प्रयत्न गर्ने कसैले हिम्मत गर्दैन, तर बालबालिकाको मनोविज्ञानमा खेलवाड गर्ने, सङ्क्रमण नभएको ठाउँमा पनि जबरजस्ती सङ्क्रमण छ भनेर जीवनलाई चाहिँ हतोत्साहित बनाइदिने जुन काम हुने गर्ने प्रयत्न गरिएको छ त्यसको विरोध।
अब एउटा रूपन्देही जिल्ला शैक्षिक संस्थाको एउटा धरोहर पनि हो।
हजुर
अब तपाईँहरू निजी विद्यालयको सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहुन्छ, जसरी एउटा निजी विद्यालयलाई हेर्ने अहिले दृष्टिकोण छ त्यो तपाईँको प्याप्सनले चेन्ज गर्न सकोस्।
हजुर हजुर,
यहाँहरूले अग्रिम शुभकामना र विद्यार्थीको यो कोभिडको बेलामा अलिकति मध्यनजर गर्दै यो तपाईँको सामुदायिक निजी तथा आवासीय विद्यालयहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर चलाउनु होला।
धन्यवाद। हजुर,
यहाँलाई धेरै धेरै शुभकामना। यो व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, नमस्कार।
आज दर्शकहरू, आज हामी विशेष गरी पछिल्लो समयमा नेपालको शैक्षिक क्षेत्रमा कोभिडको कारणले परेको असरको विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुन्थ्यो निजी तथा आवासीय विद्यालय प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पाैडेल। उहाँलाई विशेष धन्यवाद दिँदै आजको लागि कार्यक्रम क्रसटक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रसटक लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म गोविन्द बस्नेत बिदा हुन्छु। नमस्कार।